25 डिसेम्बर येशू जन्मेको दिन आज थाहा गर्दै आज मण्डली हामी चर्चमा भेला भएको थियो र अहिले फिलहाल चाहिँ चर्च सकेर सबै मोचमानतिर छ, खाना सब्जी लिनु हुँदैछ सबै मोचमान। र म तपाईँहरूलाई देखाउने छु यहाँ सबैजना को को हुनुहुन्छ, यहाँ युथहरू, मण्डली, आमा बुबा, नानीहरू सबैजना हुनुहुन्छ। र यहाँ आज विशेष गरी हाम्रो सानो छोरीको पनि बर्थडे हो र यहाँ छोरी यहाँ देखाउने छु। यहाँ हाम्रो युथहरू हुनुहुन्छ, यहाँ हाम्रो दिपेन दाजु हुनुहुन्छ, यो अरू युथहरू हुनुहुन्छ। बहिनी खाना खायो? चर्चको विशेष गरी हाम्रो प्रेसिडेन्ट यहाँ अहिले सर्भिङमा बिजी हुनुहुन्छ। यसरी नै हो। अनि यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यहाँ गुरुजनहरू हुनुहुन्छ, हाम्रो लिडरहरू। यसरी नै खाना खानुहुँदैछ सबैजना। यो पापड, यो चिकन, यो पक यसरी नै छ। अब म तपाईँलाई नेक्स्ट लानेछु। यो खाना हो
खाना पकाउने नामगेलाको, सब्जी पस्किने धनछिरिङ,
हाम्रो अर्को, हाम्रो नामगेल अर्को हुनुहुन्छ खाना सर्भिङमा।
दालमा लगेन अनङ।
हाम्रो विशेष गरी हाम्रो यहाँ धनछिरिङ अर्को हुनुहुन्छ यहाँ पार्कमा। यहाँ लगेन आउनुहुन्छ। अनु के दिनुभएको तपाईँले चाहिँ? तपाईँले चाहिँ के बाँड्नु भएको? दाल र साग। खै अन्त तपाईँकोपट्टि त कोही आएको छैन त अन्त। यस्तो छ त। यसरी नै छ। बहिनीले पापड बाँड्दैछ। खै पापड सकियो? मलाई पनि राखिदियो है। अर्को यो चाहिँ सियो,
चिकन।
यो चाहिँ चिकन रहेछ। यहाँ चिकन खाने सब प्रायः जस्तो सबै पर्क युज गर्छ, अन्त त्यसै कारण हामीले चिकन पहाडीहरू भ्यू हेर्नु सक्नुहुन्छ। यो पहाडी रुम्बुक दरामदिनहरू हो। यो भ्यूहरू हेर्नुहोस्। आएको मजाले लिनुहोस् है। ल आनी मजाले लिनुहोस्।
यस, ह्याप्पी क्रिसमस।
खानुहुँदैछ नि?
यहाँ हेर्नुहोस् त, मलाई त 3 जना भयो कि थप्ने चम्ची पनि दुईटा भयो। सुँगुरको मासु साग दालसँग आज हाम्रो प्रेम भोज चर्चमा। सो तपाईँहरूलाई पनि हाम्रो चर्चको तर्फबाट ह्याप्पी क्रिसमस अनि मासु भात खानुहोस् है भन्दैछु ल। अनि यहाँ हुनुहुन्छ हाम्रो गाउँको मण्डलीहरू, यहाँ हाम्रो सिनियर दाजु, मण्डलीको दाजु।
लिनुहोस् है, बत्ती पनि सकेछ तपाईँको।
अब यो चाहिँ फर्स्टको हो, अब अझै सेकेन्ड थर्ड अब अझै छ थप्नुपर्ने।
हो नि, हो नि, खानुपर्छ रहेछ।
यसरी नै
भाग्यमानीले मात्रै यस्तो बडा दिनको खानाहरू खानु पाउँछ है, हामीलाई मात्रै थाहा छ नि है कस्तो दुःख गरेर मण्डली हुर्काएको होइन पहिला।
अन्त त त्यही त, अब सास फेर्ने जग्गा मात्रै राखेर खाइन्छ।
खाइन्छ, पटुका कसेको छ भने खोलिन्छ, पटुका कसरी कसेको छ भने खोल्नुपर्छ आज चाहिँ। ओ यहाँ सिनियर आमाहरूलाई पनि देखाइदिनुहोस् त नानी।
यहाँ सबै यहाँ सिनियरहरू हुनुहुन्छ। यहाँ सिनियरमा निकुङहरू हुनुहुन्छ। निकुङ रुच्दैछ कि रुच्दै छैन? निकुङ रुच्दैछ। र हाम्रो यहाँ टाढो भएको आउन पाहुना, हाम्रो यता सिलगढीबाट आउनुभएको पाहुना छ। खोइ
यहाँ आज हामी सागको सब्जी र मासु खाँदैछौँ।
के को मासु, के को मासु अरे
सुँगुरको।
यहाँ हुनुहुन्छ।
हाम्रो मण्डलीमा अस्ति त्यो खोर्सानीको बोटै मरेछ नि, को को मलामी जानुभयो? हजुर जानुभयो।
अब यहाँ सबैजना
टोक्ने खालको सुँगुरको मासु छ नि त।
हुन्छ फ्रेन्ड्स। ल ल त म पनि अब खाना खानेछु। र अहिलेको म खाइन्जेलसम्म चाहिँ अहिलेको भिडियो यहीँ पज गर्नेछु र यसको बाद कन्टिन्यू चाहिँ हाम्रो एनीले नै गर्नुहुनेछ, च्यानलको मालिकले नै गर्नुहुनेछ। र अहिले फिलहालको लागि चाहिँ यहीँ राख्दछु। धन्यवाद।
आगो कडा भएन नि हौ,
मले
हो र अहिले अल्छी लागेर नि
आगो कडा भयो, डर छ है। पन्दीले पनि पोल्दैछ।
यो बिमारी भइरहेछ, घाँटी दुखेर।
बनाएको मैले यो डल्लै
गुड। अनि हाम्रो नियमले चाहिँ बेल्नु हुँदैछन्। यो कसले बनायो?
परतिर मैले नै बनाएको।
ओके, अब मै भी बनाउँगी। कहिले सक्ने हो? आमामामा, कम्ती छैन त। लु भाउजू बेल्नु हुँदैछ, तपाईँ बेल्नु
बनाउँदैछु चाहिँ सबैजनालाई। र हामी आज क्रिसमसको दिनमा हामीले खाप्जे बनाउँदैछ है।
धुप्पी नै बनाऊ है।
हात आउँदैन होला कि ठुलो बनाइदिन्छु ल।
ल
अनि हात आउँदैन होला कि अलिक ठुलो बनाइदिन्छु।
अँ हुन्छ, अट्छ है। तपाईँलाई चाहिँ कसरी चाल पायो मेरो हात आउँदैन भनेर?
होइन, सानो सानो कटाउनु।
ए म त डबल रोल पनि गरिदिन्छु, सिङ्गल रोल पनि गरिदिन्छु। म त धुप्पी नै खानु मनपर्छ।
म
उताउति जाँदा पनि के हो, यसो टेबलमा नि छ भने धुप्पी नै मनपर्छ, धुप्पी नै टिप्छु। बहिनी अलिक नजिक ल्याउनुहोस् त। यो रोललाई चाहिँ यसो खोलेर मेरो औँला चाहिँ पस्दैन अरे, भाउजूले यसो अलिक ठुलै बेलिदिनु भएछ, काटिदिनु भएछ। यो चाहिँ धुप्पीको लागि मैले यहाँ यसलाई अलिक चेप्टाएर पातला बनाइदिएँ। अनि यो यसलाई चाहिँ अब यसरी खोलिन्छ नि, सो औँला छिराएर चाहिँ यसरी गर्दैछु। राख्दा पनि हुन्छ, यहाँ अलिक बेसी बनाएर यसरी बनाउँछु। म चाहिँ खालि धुप्पी मात्रै मनपर्छ गाइस। ए हातले छेले त होला के, यताबाट गर्दा पनि हुने।
हेरेको छैन, देख्दैछ।
आज चाहिँ मेरो भदैनीले पन्दी, पन्दी भनेको चाहिँ हाम्रो लेप्चा कुराबाट रानी भनेको वाह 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 भन त।
वाह वाह वाह।
तर उसलाई यो नाम मनै पर्दैन त।
लेप्चा भाषाबाट पन्दी भनेको चाहिँ रानी भनेको। यस्तो नाम राख्नेहरू मान्छे धन्न पायो पो अहिलेको नानीहरूले। उहिलेको अनि बहादुर, माया, बुझ्यो लेप्चाको नाम।
बमबहादुर
यहाँ हेर्नु सक्नुहुँदैछ
हाम्रो अन्त यति राम्रो राम्रो
हाम्रो
दिदीको ऊ सपना
नानीहरू।
आन्यु मम्मी भाउजूहरूले खाप्जे बनाउनु हुँदैछ
अरे, तर राम्रो अरे त सपना त।
सपना होइन, सुवर्ण।
क्रिसमसको लागि।
सुपर्णा भर्सी मरिगयो दिदी।
ए सुवर्ण
हामी चाहिँ यस्तो पनि बनाउँछ
यहाँ चाहिँ हाम्रो मम्मीले काट्नु हुँदैछ, यता भाउजूले बेल्नु हुँदैछ हो।
छोरी, यस्तो पनि बनाउँछ।
अनि यहाँ हाम्रो ठुलो आन्युले चाहिँ बनाउनु हुँदैछ, पर हाम्रो कान्छी आन्युले चाहिँ पोल्नु हुँदैछ।
यता समोसा, यसो समोसा खालको देखाइदिनुहोस् त।
अनि यहाँ नानीहरू पनि छ।
भाउजूको बिचरा कति सो क्युट भाउजू,
Thank you.
मेरो प्यारी भाउजू, खाप्जेकी रानी, म चाहिँ सेलरोटीकी रानी। हात मिलाउँ, ईश्वरले जोडाइदिएको है हामीलाई। यता बेल्नुमा एक्सपर्ट हो अब बुहारी सिंहमारी कमान, सिंहमारीको है लेबोङको, न्यौम लेबोङको, फेरि लिम्बूहरूले सुने झुसाउँछ होला दार्जिलिङको।
यस दामी गोलो बेल्नुहुन्छ हो।
सुब्बाले फेरि नियमको ए आन्युको ब्लग बनायो।
ए मैले धुप्पी बनाएको हेर्नुहोस् त, केही हुँदैन। इस ए स्वाट्टै औँला निकालिदियो, वा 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 वा।
वाह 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 वाह, नाइस।
बहिनी त्यो उयो मर्लीको पनि देखाउनुपर्छ।
गफ हुँदैछ हो। अनि सक्नु आँट्यो, यो एन्डिङ हो, लास्ट हो, यो लास्ट भाउजूले बेल्नु हुँदैछ।
अब गफ गरिदिनु
5 केजीको हामीले बनाएको हो, तर छिटो सक्यो यस
नियम थाक्यो, म बेलिदिउँ, बनाउनु हुने
त्यति नै सक्यो।
प्रभुको आशिषले।
कि बनाउने?
अनि सो हामी बर्थडेमा पनि जानुपर्छ अहिले हो।
बनाउनु।
अनि यहाँ बनाउँदैछ आन्युले।
ए यहाँको पनि बनाउनु।
यो यस्तो बनाइ चाहिँ छिटो पाक्छ, त्यो फुलहरू बनाइबस्नु पर्दैन कि। अनि कान्छीले चाहिँ पोल्नु हुँदैछ, छिटो पनि पाक्छ, खानु पनि मिठो हुन्छ, यसो चुराउँदै खायो भने।
यस्तो चाहिँ छिटो पाक्छ नि, खानु पनि मजा आउँछ। ऊ पर हाम्रो एक्लै भयो। हार्मोनी हार्मोनी
पोल्नु हुँदैछ एकदमै हाम्रो मम्मीहरू एकदमै जोगिलो छ,
घिउ घिउ। अब म अर्को खालको बनाउँछु, अर्को बनाइदिउँ।
एक्टिभ छ है हाम्रो नानीहरू चाहिँ।
दुईजना यहाँ बहिनी समात्नुहोस् त। आऊ दुईजनाले के खानुहोस्।
यो चाहिँ अर्कै स्टाइलको बनाएको। यो खाप्जे चाहिँ हामीले यसरी काट्नु मात्रै, काट्नु र बेल्नु मात्रै, मुस्नु मात्रै साह्रो के। मुस्नेको त छाती दुख्छ, बनाउनेको त जस्तै बनाए पनि हुन्छ। यसो गरेर यसो गरेर फुर्रै घुमाइदियो हो, फुर्रै घुमाइदियो, बटारेर दुईटा पक्रेर अन्त यो दुईटालाई टच गरिदियो हो।
बहिनी पनि खानु। तपाईँ दुईजना त बेस्ट फ्रेन्ड हो कि, मिलेर खानु ल।
यो दुईटालाई यसरी टच गरिदियो, यसो गरिदियो, यस्तो गरिदियो, फेरि यसलाई पनि यस्तो बटार्यो हो।
अगाडिको कुन चाहिँ हो?
नियम सक्नुभएको के छ अहिले?
अपोजिट डाइरेक्सनमा बटार्नुपर्छ, तर यसरी जोडिदिनुपर्छ हो।
ए
यहाँ हेर्नुहोस् त, ए यो एउटा डिजाइनको,
नियमको अन्दाजले
खोइ अगाडिको लाउन पिटिक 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 फुट्यो होला
ए ए
यो अगाडि
कि।
यो चाहिँ अर्को डिजाइनको भयो।
यो त लास्टको
यो होइन, यस्तो यस्तो गरिन्छ, अलिक पातला छिटो पाक्छ।
छिटो पाक्छ, टाइम लाग्दैन, छिटो पाक्छ।
सो पकाउँदाखेरि ए
यस्तै डिजाइनको बनाउनुहोस् हो तपाईँले, छिटो पाक्छ।
यसलाई यो चाहिँ हाम्रो टी एन्ड स्न्याक्समा काम लाग्छ।
एन्डिङ सक्नु आँट्यो अब बनाएर, लास्ट छ अब।
सम्झिरीमा हिजो दामी पोलेको थियो रोटी।
सेलरोटी पोल्छ नि
कान्छाले बोलेको।
दिएको थियो नि।
सानोमा मैले सिकाएको उनीहरूलाई, भाइ बहिनीहरू सबै रोटी पोली राख्नु सिक्नु, अर्काकोमा दुःख अरू ठाउँमा पर्दाखेरि क्या, आफ्नोमा पर्दाखेरि मान्छे खोज्नु पर्दैन, सबैलाई सिकाएको।
अनि आज खाप्जे पोल्दैछौँ हामी, भोलिखेर सेलरोटी पोल्छ हो। हाम्रो नानी एक्सपर्ट छ सेलरोटी पोल्नु चाहिँ।
सानो
हाम्रो गाउँको भाइ बुहारी नानीहरू, लक्ष्मण भाउजू बिति गयो बिचरा, उहाँलाई पनि मैले सिकाएको।
सानो
तिमीलाई बिमला नाना
लगातार हाम्रो आन्युले पोलिरहनु भएको छ हो।
यस्तोलाई चाहिँ धुप्पी नै भन्छ है म चाहिँ। तपाईँहरू के भन्छ जाउँ?
धुप्पी
धुप्पी यस्तो खालके बनाउनुहोस् हो, सजिलो पनि हुन्छ, छिटो पनि पाक्छ, खानु पनि मिठो हुन्छ।
बिमला नानाको ए
यसमा मिठो हुनुको लागि चाहिँ चिनी ठिकैको लाउनुपर्छ।
बाउ त पोत्तालाई खस्यो,
पहिला
आँटाको बनाउँदा पनि हुन्छ तपाईँले हो,
मामा चाहिँ यस तल खस्यो होला।
मैदा
अनि मैदाको बनाउँदा पनि हुन्छ। फर्स्टमा मुस्दाखेरि चाहिँ तपाईँले तेलहरू लगाएर बनाउनु सजिलो हुन्छ,
आज भिडियोहरू
पोल्दा पनि सजिलो हुन्छ। यस्तो पुक पुक उड्दैन, साइडबाट सेतो उड्छ नि, त्यस्तो उड्दैन।
भिडियो गर्ने मान्छे चाहिँ बिमारी छ अरे।
अलिक जाति भएन तिमी?
नो
जाति भएन नि उयो तितेपाती र काली झार खानु बाख्रा जस्तै हातले टिपेर खानु जानेन, हङ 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 गरेर खानु।
भरे साँपले किस गर्थ्यो भने गयो त। अनि
यो बाक्लोलाई नि यसो गर्दिनँ म त, मन पर्दैन यस्तो गर्दिनँ। यस्तो यस्तो बाक्लोहरू यस्तो यस्तो फ्लावर नबनाउनु, मिठो पनि लाग्दैन। म त भित्र पाकेको जस्तो लाग्दैन कि, यसो खोलेर नि यसैलाई यसो गरिदिनु।
ओइ
ए लोख्यो हो, ए
नानी
ए यो दुईपट्टि चेप्टै बस्नु पर्दैन।
त्यो हेर्दै उयो गर्नु न, त्यसरी बोलेको
ए ए
बहिनी मजाना पुगाउनु छ बेलुकासम्म।
अब यो चाहिँ अर्को ल, यसरी खोल्यो, यसरी राखिदियो। बिस्किट यो चाहिँ इस ए
कमलाको नानीको छोरीको
पर पोलेको पनि देखाइदियो।
आगोमा पोल्नु ए आप लोग देख सकते हो, पोल्नुपर्छ, मिठो हुन्छ।
पोले चाहिँ हो त्यसरी आगो मधुरो।
यहाँ हाम्रो कान्छी हामीले पोल्नु हुँदैछ।
माया।
आफ्टर चर्च चाहिँ हामी यहाँ आएर खाप्चे बनाएको। भाउजू त खाना कहाँ आउनुभएछ प्रेम भोज? हामीले अलिकति भिडियो गरेर तपाईँको आयो भिडियोमा?
यो हप्ता गएर
हाम्रो आन्युको स्वर चाहिँ मिठो राम्रो छ, मिठो पनि छ।
म चाहिँ बचन सक्नु बित्तिकै आएको यो बनाउनु।
आजको चाहिँ प्रेम थियो।
आँखा देख्दैन भने नि त लाइट
हजुर
यहाँ छ अझै पनि अब यो लास्ट बनाइसक्यो।
प्रेम भोज अब प्रीति भोज चाहिँ खिर खान्छ चर्चमा फर्स्ट इयर। के के बनाउने मण्डली? खसी काट्ने 1 तारिक।
मेदी हुन्छ नि अनि यो मेदी स्वेटरहरू बुन्छ नानीको, त्यसो पुरा मनपर्छ।
ल मलाई मनपर्छ, मैले सानोमा मेरो नानीहरू सबैलाई बुनेर लगाइदिएको।
बुन्छ अनिले म दागो किनेर
मेरी लाक्मेदेखि लिएर हाम्रो एन्जल, एलिसा।
मलाई बुनिदिनु नि। हेर्नुहोस् हाम्रो निखुङ पनि आउनुभयो हो। उहाँले चाहिँ बनाउनु चाहिँ हुँदैन, खानु चाहिँ हुन्छ।
हजुर आमा पनि आउनु भएको? आगो ताप्दै बस्नु जाडो हुन्छ। उहाँ
कुखुरा म ठुलो तल्लासम्म लङ बसेको आउनै आएन कालो भयो डोकोमा।
ए अहिले म थुनिदिन्छु
एउटा पनि छैन केटाकेटी माथि
ल। ताईमा के चाहिँ
ताईमा त सेलरोटी मात्रै, अरू केही
ताईमा सेलरोटी पोल्छ।
मानिस त
जुलापी पोल्छ, सेलरोटी पोल्छ,
होइन, म सेक्ने एकछिन
सुक्खा रोटी पोल्छ।
को पोल्नुपर्छ है, बेसी पनि रातो बनाउनु हुँदैन, तितो हुन्छ।
लाप्चिन पोल्दैछ।
हेर्नुहोस् अब सक्नु आँट्यो, सक्नु त के उपर पनि रहेछ, दुई दुई उयो रहेछ ढकानी। अब यो बनाइसकेको टाइम बहुत लाग्ता है, यसरी पोल्नुपर्छ।
सक्नु भएको नि हामीले। यहाँ राखिदिउँ यो।
सो गाइस, आजको भ्लग चाहिँ आन्युको मैले गरिदिएको, अनि म चाहिँ आन्युको बदैनी हो। अनि सो आज हामीले खाप्चे बनायौँ, तपाईँहरूलाई देखाएको छौँ। सो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला है। अनि एकदमै प्योर बनाएको, एकदमै बस्तीमा आगोमा बनाएको एकदमै मिठो हुन्छ। तपाईँले आँटाको बनाउनु सक्नुहुन्छ, मैदाको बनाउनु सक्नुहुन्छ। हामीले चाहिँ आँटाको बनाएको छौँ, किनभने सबैमा ग्यास्ट्रिकको बिमार छ नि त। मैदाले चाहिँ ग्यास्ट्रिक हुन्छ अनि आँटाले चाहिँ हुँदैन। सो तपाईँहरू सबैले लाइक कमेन्ट गरिदिनुहोस् होला। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। सो बाई बाई, धन्यवाद। मिलते हैं अगले वीडियो में, बाय बाय।